शिवाय, जय श्री कृष्ण। यो धार्मिक कथा वाचन युट्युब च्यानलबाट हजुरहरू सबैमा हार्दिक नमन गर्दछु। आज म कमल गीताको तेस्रो अध्यायको पाठ गर्न गइरहेछु। साथै म यो पाठ नेपालीमा मात्र गर्न गइरहेछु। गीता ध्यान पुष्पाञ्जली। प्रथाय प्रतिबोधितां भगवता नारायणे स्वयं व्यासेन ग्रथितां पुराणमुनिना मध्ये महाभारते अद्वैतामृतवर्षिणी भगवती अष्टादशाध्यायिनी मम्ब त्वामनुसन्धामि भगवद्गीते भवेद्षिणीं। नमोऽस्तु ते व्यास विशालबुद्धे फुल्लारविन्दायत पत्रनेत्र येन त्वया भारत तैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। प्रपन्न पारिजाताय स्तोत्र वैत्रक्रपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्ससुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। वसुदेवसुतं देवं कंसचारुणमर्दनं देवकी परमानन्द कृष्णं वन्दे जगद्गुरुम्। भीष्म द्रोणतटा जयद्रथलजा गान्धारनीलोत्पला शल्याग्रहावती कृपेण वहनी कर्णेन बेलाकुला अश्वत्थामा विकर्णघोरमकरा दुर्योधनवर्तिनी सोत्तीर्णा खलु पाण्डवैरणनदैकैवर्तक केशव। पराशरवच सरोजमम्मलं गीतार्थगन्धोष्टकं नानाख्यान ककेशरं हरिकथा सम्बोधना बोधितं लोके सज्जन षट्पदैरहरह पेपीयमानं मुद्रा भयात् भारत पङ्कज कलिम लप्रध्वंसी न श्रेयसे। मुखं करोति वाचालं पङ्गुलङ्घायते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवं। शङ्खचक्रसकीरकूटकुण्डलं सपीतवस्त्रं सरसीरुहक्षीणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। वंशी विभूषिति कर्णान्यनिरदाभात पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। त्वमेव माता च पिता तमेव, तमेव बन्धुः सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्व मम देव देव। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तन्ति देवैस्तवै वेदैः साङ्गोपदक्रमोपनिषदै गायन्ति यं सामगाः। ध्यानावस्थिता तद्गतेन मनसा पश्यन्तं यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। या सूक्तिरूपेण जगत्त्रयिणा मालोकयात्रा विधये प्रवृत्ता सा भूरि तृष्णायरलीकृतानां गीतेश्वरी नृत्यतु चित्ततरङ्गे। इति गीता ध्यान पुष्पाञ्जलि। अब म आज कोमल गीताको तेस्रो अध्यायको अर्थात् तृतीय अध्यायको पाठ गर्न गइरहेछु। तृतीय अध्याय कर्मयोग। अर्जुन उवाच। हे जनार्दन, हजुरलाई कर्महरूभन्दा ज्ञान नै श्रेष्ठ छ भने हे केशव, मलाई यो भयङ्कर कर्ममा किन लगाउनुहुन्छ? तपाईँको छासमिसे कुराले मेरा बुद्धिलाई अलमल्याउन लाग्नु भए जस्तो छ। तसर्थ मेरा निम्ति एउटा कुरा निश्चित गरेर बताइदिनुहोस्, जसले म कल्याण पाउन सकूँ। श्री भगवानुवाच। श्री भगवानुले उत्तर दिनुभयो, हे निष्पाप धनञ्जय, यस लोकमा मैले दुई प्रकारका ती निष्ठा बताएको छु। त्यो हो ज्ञानीहरूका लागि ज्ञानयोग र कर्मयोगीहरूका निमित्त निष्काम योग।
किनभने मनुष्य कर्म गर्नाले न त निष्कर्मता प्राप्त गर्न सक्दछ, न सम्पूर्णहरूको त्याग गर्ने बित्तिकै कुनै सिद्धि प्राप्त गर्न सक्छ। कुनै न कुनै कर्म नगरिकन त कोही एकैछिन पनि खाली रहन सक्दैन। सबै प्राणी प्रकृतिदेखि उत्पन्न भएका परवश हुनाले केही कर्म नगरी हुँदैन। हात गोडा इत्यादि कर्मेन्द्रियहरूलाई बाँधेर मनले इन्द्रियहरूको भोग ध्यान गर्छ भने त्यो मिथ्याचारी अर्थात् पाखण्डी दम्भी कहलाउँछ। हे अर्जुन, जुन पुरुष मनले इन्द्रियहरूलाई वशमा राखेर कुनै कुरामा आसक्ति नभई कर्मेन्द्रियहरूकै द्वारा कर्म गर्छ भने त्यो श्रेष्ठ हो। तिमी शास्त्र विधानले नियत गरिसकेका स्वधर्मरूपी कर्म अवश्य गर। कर्म नगर्नुभन्दा कर्म गर्नु नै असल हुन्छ। कुनै कर्मै नगरेको खण्डमा तिमीलाई शरीर निर्वाह गर्न समेत अत्यन्त कठिन पर्ने हुन्छ। हे कौन्तेय, परमेश्वरका निमित्त कर्म गरेका कर्म बाहेक अरू सब कर्मले मनुष्य बाँधिन्छ। तसर्थ कुनै कुरामा पनि लिप्त नभई परमेश्वरका निमित्त कर्तव्य गर। प्रजापति ब्रह्माले कल्पका आदिमा यज्ञसहित प्रजाको सृष्टि गरेर भने कि यस यज्ञद्वारा तिमीहरू बढ तथा यो यज्ञ तिमीहरूलाई मनोवाञ्छित काममा पुर्याइदिनेवाला होस्। तिमीहरूले यस यज्ञद्वारा देवताहरूलाई खुसी पार। ती खुसी भएका देवताहरूले तिमीहरूलाई खुसी पार्दै जाँदा कल्याण प्राप्त गर्नेछौ। यज्ञद्वारा खुसी गराइएका देवताहरूले तिमीहरूलाई इच्छित भोग देलान्। उनीहरूले दिएको भोगहरू जो पुरुष उनीहरूलाई अर्पण नगरी आफू भोग गर्छ भने त्यो चोर ठहर्दछ। यसै गरेर बाँकी रहेका अन्नादिलाई प्रसाद रूपमा ग्रहण गर्नेवाला सज्जनहरू सम्पूर्ण पापदेखि छुट्दछन्। तर जो पापात्माहरू केवल आफ्नो उदरपूर्तिका लागि मात्र भोजन बनाउँछन् भने ती चाहिँ पाप भोग गर्दछन्। प्राणीहरू अन्नदेखि उत्पन्न हुन्छन्। अन्नको उत्पत्ति वर्षाबाट हुन्छ। यज्ञद्वारा वर्षाको उत्पत्ति हुन्छ। त्यो यज्ञ कर्मद्वारा हुन्छ। त्यो कर्मलाई तिमी वेदबाट उत्पन्न भएको जान। त्यो वेदलाई कहिल्यै नाश नहुने परमात्माबाट उत्पन्न भएको जान। तसर्थ सर्वव्यापी परम अक्षर परमात्मा सधैँ यज्ञमा रहेको छ भन्ने जान। हे पार्थ, जुन पुरुष यस लोकमा यस्ता प्रकारसँग चलेको सृष्टिचक्र अनुसार चल्दैन, त्यो इन्द्रियका भोगमा लम्पट भएको पापात्मा हो। यस्ता प्रकारको जीवन व्यर्थ हो। परन्तु जुन मनुष्य आत्मामा नै प्रीति गर्छ, आत्मामै लिप्त रहन्छ तथा आत्मामै सन्तुष्ट रहन्छ, त्यसले गर्नुपर्ने कार्य केही बाँकी रहँदैन। यस संसारमा त्यस पुरुषको कर्तव्य अथवा अकर्तव्यसँग कुनै प्रयोजन रहँदैन। त्यसको सम्पूर्ण प्राणी मात्रसँग केही वास्ता रहँदैन। यसकारण तिमी अनासक्त भएर निरन्तर कर्तव्यहरू कर्महरूको रक्षा प्रकारले आचरण गर। कर्तव्य कर्महरूको राम्रा प्रकारले आचरण गर। आसक्ति रहित कर्म गर्दा परमात्मालाई अवश्यमेव प्राप्त गर्न सक्दछन्।
जनकादि राजाहरूले पनि आसक्ति रहित कर्म गरेर नै परम सिद्धि लाभ गरेका थिए। दुनियाँको कल्याण समेतको विचार गरी तिमीले कर्म गर्नु उचित छ। श्रेष्ठ पुरुष जस्ता आचरण गर्दछन्, साधारण जनता पनि त्यसै अनुसार चल्दछन्। ठूला मानिसले जो जो ठिक ठहराउँछन्, अरूले त्यो बाटो पहिलाएर हिँड्छन्। हे किरीटी, यद्यपि मैले गर्नुपर्ने कर्तव्य तिनै लोकमा छैन, मैले पाउनुपर्ने वस्तु पनि केही छैन, सबै प्राप्त छ, तापनि म बारम्बार कर्ममा लागेको छु। हे पार्थ, सावधान भएर बराबर कर्ममा लागिरहिन भने त सबैजना मेरै अनुसार व्यवहार गर्न लाग्नेछन्। मैले कर्म गरेर नहिँडे यो सब लोक भ्रष्ट भएर जानेछन्। यस्तो गर्नाले म नै वर्णसंकर बनाउनेवाला भएर सारा प्रजाको संहारकर्ता हुनेछु। मूर्खहरूको कर्मफलका आशाले जसरी ध्यान दिएर कर्म गर्दछन्, त्यस्तै ज्ञानी विद्वानले दुनियाँको भलो गर्ने इच्छाले कर्म गर्नुपर्छ, तर कर्मफलको आशा कति पनि राख्नु हुँदैन। ज्ञानी पुरुषको कर्तव्य यो हो कि कर्मफलमा आसक्ति भएका अज्ञानीहरूका बुद्धिमा भ्रम नगराइदिनु। आफू परमात्मामा दृढ भएर सबै कर्म राम्रा प्रकारले गरेर उनीहरूलाई पनि उस्तै गराउनु। सम्पूर्ण कर्मको प्रकृतिका गुणद्वारा गरिरहन्छन्, तर पनि अहंकारले ढाकिएको अन्तःकरणवाला मूर्ख काम गर्ने म नै हुँ भन्ने ठान्दछ। परन्तु हे महाबाहो, गुण र कर्ममा विभागको तत्त्व जान्ने ज्ञानी पुरुष गुण गुणमा रहन्छ भने यस्तो विचार गरेर कर्मफलका आशामा आसक्त हुँदैनन्। प्रकृतिका गुणले मोहित भएका पुरुषहरू गुण र कर्ममा आसक्त हुन्छन्। ती राम्रो मोहित नबुझेका मूर्खहरूलाई सब थोक जान्ने ज्ञानी पुरुषले भ्रममा नपारिदेओस्। ध्याननिष्ठ मनले सम्पूर्ण कर्महरू ममा समर्पण गरेर आशा ममता रहित भई सन्ताप नगरी युद्ध गर। कुनै मनुष्य पनि दोष बुद्धिले रहित भई श्रद्धापूर्वक मेरो यस मतका अनुसार हिँड्दछन् भने तिनीहरू कर्मबाट उत्पन्न हुने दोषदेखि छुट्दछन्। तर जो मेरो मतका अनुसार नहिँडेर ममा दोष देखेर हिँड्ने मूर्ख छन्, त्यस्ता विवेकरहित मूर्खहरूलाई नष्ट हुने भन्ने।